हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मैले एउटा ध्यान लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। ध्यानको शीर्षक छ फर्गिभनेस मेडिटेसन अथवा क्षमादान ध्यान, क्षमा ध्यान। आत्मीय मित्रहरू, हामी विभिन्न कारणले गल्तीको अनुभूति गर्छौँ, विभिन्न कारणले गिल्टी फिलिङ हामीमा हुन्छ र त्यही कारणले हामी पीडित हुन्छौँ। हाम्रो मनमा त्यही कुरा घुमिरहन्छ बारम्बार, त्यही कुराले हामीलाई सताइरहन्छ र त्यसबाट कसरी मुक्त हुन सकिन्छ भन्ने सम्बन्धमा क्षमा दिनु नै सबैभन्दा ठुलो समाधान हो भन्ने कुरा महसुस गर्नुहोला र यो ध्यानलाई गहिरोसँग गर्नुहोला अनि यसले तपाईको गिल्टी फिलिङहरूलाई हटाउनेछ र तपाईँ स्वतन्त्र बन्नुहुनेछ। सबै भावनाहरूबाट, सबै विचारहरूबाट स्वतन्त्र बन्नुहुनेछ, स्वतन्त्र बन्नुहुनेछ। आत्मीय मित्रहरू, तपाईँ कुनै आसनमा बस्नुहोस् अथवा पल्टनुहोस्। शवासनमा बस्नु भएको छ भने सजिलो आसनमा बस्नुहोला र पल्टिनु भएको छ भने पनि आराम साथ, आनन्दका साथ पल्टनुहोला। सारा ध्यान तपाईको नाकमा अथवा श्वासमा, श्वास कसरी आइरहेको छ, श्वास कसरी गइरहेको छ, त्यसमा पूर्ण रूपमा ध्यान दिनुहोस्। सारा ध्यान श्वास प्रश्वासमा, ब्रिदिङमा, कसरी श्वास आइरहेको छ, कसरी श्वास गइरहेको छ, त्यसलाई हेर्नुहोस्, हेर्नुहोस्, मजाले हेर्नुहोस्, आनन्दले हेर्नुहोस्, खुसीका साथ हेर्नुहोस्। यदि तपाईमा बाहिरका विचारहरू आइरहेका छन् भने पनि ठिकै छ, त्यसलाई आउन दिनुहोस् र पुनः यो मेरो आवाजमा ध्यान लगाउनुहोस्। त्यस्तो विचार आउनु नराम्रो हुँदै होइन र तपाईलाई यो ध्यान गर्दा गर्दै यो ध्यानले तपाईलाई सबै समस्याहरूबाट मुक्ति दिनेछ। तपाईको मन चञ्चल भए पनि, तपाईको मन यताउति डुले पनि पुनः त्यसलाई फर्काएर ल्याउनुहोस्, पुनः त्यसलाई फर्काएर ल्याउनुहोस्। तपाई ध्यानको गहिरो चरणमा हुनुहुन्छ। तपाईको शरीरमा झमझमाहट पैदा भएको छ, आनन्दको अनुभूति भएको छ। तपाईको शरीर स्वतन्त्र छ, एकदमै स्वतन्त्र, कुनै कुराको बाधा छैन, कुनै पनि बाधा छैन शरीरमा, मनमा पनि कुनै बाधा छैन, मन पनि स्वतन्त्र छ, आत्मा त झन स्वतन्त्र छँदैछ। तपाईको मन पनि पूर्ण रूपमा स्वतन्त्र छ, विचारहरूबाट स्वतन्त्र, भावनाहरूबाट स्वतन्त्र। तपाईले हल्का महसुस गर्नुभएको छ। हामी फर्गिभनेस मेडिटेसन लिएर उपस्थित भएका छौँ। यो हाम्रो क्षमा दिने मेडिटेसन हो, क्षमा दिने मेडिटेसन हो। यदि तपाईलाई आफूप्रति कुनै गल्ती गरेको अनुभूति भएको छ भने आफूलाई क्षमा दिनुहोस्, क्षमा दिनुहोस्। तपाईले नजानेर त्यो गल्ती गर्नुभएको थियो, अब तपाईले त्यसलाई दोहोर्याउनु हुने छैन। त्यसबाट निकै ठुलो पाठ सिकियो र त्यो गल्तीका लागि तपाईले आफैलाई क्षमा दिनुहोस्, आफैलाई क्षमा दिनुहोस्। सबैभन्दा ठुलो कुरो आफैलाई क्षमा दिनु हो। तपाईले विगतमा नजानिकन जे जे गर्नुभयो त्यो तपाईले नजानेर गर्नुभयो, त्यसकारण त्यो बेलाका लागि, त्यो घटनाका लागि, त्यो कामका लागि तपाईले आफूलाई क्षमा दिनुहोस्, आफूलाई क्षमा दिनुहोस्। क्षमा दिन चाहन्छु म आफैलाई, म आफैलाई, र म मेरो त्यो बोझबाट, गल्ती अनुभूतिको बोझबाट म मुक्त हुन चाहन्छु र म आफैबाट स्वतन्त्र हुन चाहन्छु। त्यसकारण मैले आफैलाई क्षमा दिन्छु र म स्वतन्त्र भइसकेँ। म पूर्ण रूपमा स्वतन्त्र भइसकेँ। म पूर्ण रूपमा स्वतन्त्र भइसकेँ। अब कुनै पनि व्यक्तिले, कुनै पनि मित्रले अथवा तपाईको आफ्नै रिलेटिभ्सले तपाईको जीवनमा कुनै गल्ती गरेका छन्, कुनै गलत डिसिजन गरेर तपाईलाई उनीहरूले गल्ती गरेको अनुभूति भएको छ भने उनीहरूलाई पनि क्षमा दिनुहोस्, किनभने उनीहरूले पनि नजानिकन, त्यसलाई नबुझिकन त्यो कार्य गरेका हुन्। तपाईलाई असर पर्छ भन्ने कुरा उनीहरूलाई थाहा थिएन। त्यसैले उनीहरूलाई पनि क्षमा दिनुहोस्, क्षमा दिनुहोस्, पूर्ण रूपमा क्षमा दिनुहोस्। त्यो बोझबाट तपाई मुक्त हुनुहोस्। तपाई त्यो बोझबाट पूर्ण रूपमा मुक्त हुनुहोस्। आत्मीय मित्रहरू, तपाईहरू अब आफूलाई पनि क्षमा दिनुभएको छ र तपाईका मित्र तथा रिलेटिभ्सहरूलाई पनि क्षमा दिनुभएको छ। तपाईको गुनासो होला कसैसँग, तपाईको परिवारसँग, तपाईको बुवा, तपाईको आमा, तपाईको भाइ, तपाईको बहिनी, तपाईको दाई, तपाईको दिदी, तपाईको श्रीमती, तपाईको श्रीमान अथवा तपाईका साथी, कसैसित तपाईको गुनासो छ भने त्यो गुनासोलाई पनि आजैदेखि हटाउनुहोस्। त्यो गुनासो तपाईले पाल्नु हुँदैन, त्यो गुनासो तपाईले राख्नु हुँदैन। तपाईले त्यो गुनासोलाई हटाएर आफूलाई नयाँ व्यक्ति बनाउनुहोस्, नयाँ व्यक्तिको रूपमा पुनर्स्थापित गर्नुहोस्। तपाई अब नयाँ हुनुहुन्छ, कसैप्रति पनि तपाईको गुनासो छैन, किनभने कसैले पनि तपाईको जीवनमा गल्ती गरेका छैनन् अथवा गरे पनि तपाईले तिनीहरूलाई क्षमा दिइसक्नु भएको छ, क्षमा दिइसक्नु भएको छ। क्षमा दिएको कारणले अब कसैसँग पनि गुनासो छैन, कसैसँग पनि गुनासो छैन, कसैसँग पनि गुनासो छैन, आफैसँग पनि गुनासो छैन, आफैसँग पनि गुनासो छैन। आत्मीय मित्रहरू, तपाई स्वतन्त्र बन्नुभएको छ, तपाई आनन्दित बन्नुभएको छ, तपाई यो संसारकै सबैभन्दा खुसी व्यक्ति हुनुहुन्छ। तपाईले आफूलाई पनि क्षमा दिनुभएको छ र यो सारा संसारमा भएका सबै व्यक्तिहरूलाई क्षमा दिनुभएको छ, क्षमा दिनुभएको छ। तपाईको मनमा कुनै नराम्रो भाव छ भने त्यसलाई पनि क्षमा दिनुहोस्, त्यसबाट पनि मुक्त हुनुहोस्। तपाईले विगतमा जे जे गर्नुभयो त्यो नजानेरै गर्नुभयो, तपाईलाई थाहा नभएरै गर्नुभयो। त्यसकारण अब तपाई एक स्टेप अगाडि बढ्नुहोस्, एक स्टेप अगाडि बढ्दै तपाई नयाँ गन्तव्यमा यात्रा सुरु गर्नुहोस्, नयाँ यात्रा सुरु गर्नुहोस्। अब तपाई जिन्दगीमा गुनासो गरेर बस्ने व्यक्ति हुँदै होइन। तपाईको त योजना ठुलो छ, तपाईको योजना आफूलाई बनाउनु छ, आफूलाई सक्षम बनाउनु छ, आफूलाई खुसी बनाउनु छ, आफूलाई आनन्दित बनाउनु छ र यो संसारमा खुसी भएर जीवनलाई बिताउनु छ। जे जे पनि तपाईमा रिसेन्टमेन्टहरू छन्, जे जे पनि तपाईमा गलत विचारहरू छन्, ती विचारहरू हटाउनुहोस्। ती विचारहरूका लागि आफैलाई क्षमा दिनुहोस्, आफैबाट मुक्त हुनुहोस्, आफैलाई क्षमा दिएर आफ्नै बोझबाट मुक्त हुनुहोस्, आफ्नै त्यो बर्डनबाट मुक्त हुनुहोस्। तपाईसँग अब अरूको बर्डन पनि छैन, आफ्नो बर्डन पनि छैन। तपाई स्वतन्त्र हुनुहुन्छ र तपाई हल्का हुनुहुन्छ। अरूको साथमा तपाईको ढोकाको साँचो नदिनुहोस्, तपाईको मनको ढोकाको साँचो, विचारको ढोकाको साँचो तपाईसँगै छ। तपाईले चाहेको बेला मनको साँचो खोल्न सक्नुहुनेछ र तपाई आफूभित्र प्रवेश गर्न सक्नुहुनेछ। त्यसकारण तपाईलाई कसैले चलाएको छैन, तपाई आफैबाट चल्नु भएको छ। यदि कसैले तपाईलाई बाहिरबाट चुक्कल लगाइदिएर गएको छ भने त्यो तपाईले खोल्न सक्नुहुन्न, तर तपाईले भित्रबाट आफैले चुक्कल लगाउनु भएको छ भने त्यो आफूले चाहेको बेलामा खोल्न सक्नुहुनेछ। त्यो अत्यन्तै सजिलो हुनेछ र अब तपाईको विचार र भावनाको साँचो तपाईसँग मात्रै छ, तपाईसँग मात्रै छ। तपाई आनन्दित हुनुहुन्छ, तपाईसँग कुनै पनि गिल्टीको अनुभूति छैन, कुनै पनि गल्तीको महसुस भएकै छैन, अरूप्रति पनि छैन र आफूप्रति पनि छैन। अब तपाई स्वतन्त्र हुनुहुन्छ। सबैलाई क्षमा दिनुहोस्, तपाईका परिवार, तपाईका साथीहरू र आफूलाई पनि क्षमा दिनुहोस्, क्षमा दिनुहोस्, क्षमा दिनुहोस्, क्षमा दिनुहोस्, क्षमा दिनुहोस्, क्षमा दिनुहोस्। क्षमा नै सबैभन्दा ठुलो दान हो। आनन्दित हुनका लागि क्षमा नै सबैभन्दा ठुलो दान हो। क्षमा दिनुहोस्, पूर्ण रूपमा क्षमा दिनुहोस्। तपाई पूर्ण रूपमा परिवर्तन भइसक्नु भएको छ, भइसक्नु भएको छ, पूर्ण रूपमा परिवर्तन भइसक्नु भएको छ। तपाई ध्यानको गहिरो चरणमा गएर आफूलाई क्षमा दिनु भइसकेको छ र आफ्ना परिवारलाई, आफ्ना साथीलाई क्षमा दिइसक्नु भएको छ। त्यसकारण अब तपाई स्वतन्त्र हुनुहुन्छ। तपाई नयाँ भइसक्नु भएको छ, तपाई नयाँ भइसक्नु भएको छ। अब तपाईको नयाँ जीवन सुरु भएको छ। आत्मीय मित्रहरू, अब तपाई ध्यानबाट बाहिर आउँदै हुनुहुन्छ। नम्बर 1, तपाई ध्यानबाट बाहिर आउँदै हुनुहुन्छ। नम्बर 2, तपाई ध्यानबाट बाहिर आउँदै हुनुहुन्छ। नम्बर 3, तपाई ध्यानबाट बाहिर आउँदै हुनुहुन्छ। नम्बर 4, तपाई ध्यानबाट बाहिर आउँदै हुनुहुन्छ। नम्बर 5, तपाई ध्यानबाट बाहिर आउँदै हुनुहुन्छ। तपाई ध्यानबाट बाहिर आउँदै हुनुहुन्छ। अब दुवै हातलाई रगड्नुहोस् अथवा मोल्नुहोस् र तातो तातो बनाउनुहोस् र त्यो तातो हत्केलाहरू दुवै आँखामा लगाउनुहोस् र त्यो ऊर्जा, त्यो तातो तातो ऊर्जा तपाईको मस्तिष्कमा प्रवेश गरेको छ र त्यसले तपाईलाई हिलिङ पनि गरेको छ। अब तपाईले बिस्तारै आँखा खोल्नुहोस्, बिस्तारै आँखा खोल्नुहोस्, बिस्तारै आँखा खोल्नुहोस्। धन्यवाद।